हजुर, मावली पारी।
तपाईँहरूको मावला कहाँ हो? कहाँ पारी?
ऊ खोला पारी।
टाढै छ?
टाढै छ, 2 घन्टा लाग्छ। लाग्छ उहिले उहिले, अब अहिले त हिँड्न सक्दैन, जानुपर्छ गाडीमा।
गाडीमा 1-2 घन्टा लाग्छ?
मामाहरू आउन छोडे, माइजू आउन छोडे।
ए अनि ऊ बुवाको
बुबाको त माथि मैना पोखरी।
कहाँ? मैना पोखरी यहीँ माथि?
अँ, मैना पोखरी अलि माथि र रोसा माथि पर्छ। मामाहरू छैनन्, माइजूहरू छैनन्, भाइ एउटा जड्या छ अरे।
अझै जानुहुन्छ?
अब ऊ इन्डिया कहाँ हो? उहिलेदेखि इन्डिया गएको मामा मावली जम्मै।
अनि आउँदैन भेट्न माइजूहरू?
मामा मरिगए हात्तीले किचेर, माइजू अन्त अँ
हात्तीले? कता?
ऊ इन्डियामा अरे, माइजू अन्त हिँडिसक्यो अरे।
ए तपाईँ पनि जानुहुन्न माइती?
म जान्छु,
ए मामा घर जानुहुन्छ? ए
2 वर्ष भयो नगएको।
बोलाउँदैन तपाईँलाई?
अब आउँदिनँ भनेर बोलाउँदैन, आइरहन्थे आइरहन्थे बोलाउनु, अब अहिले आउँदैन, आउँदिनँ भन्दा आउँदैन।
अनि पहिला पहिला चाहिँ सबैभन्दा बाबाहरू सबैभन्दा जेठो त ऊ ठुलो ड्याडी होइन? के अरे ऊ त्यो के अरे मनोजको ड्याडी है।
मनोजको
अँ
अँ अनि त्यसो त त्यो सबैभन्दा चार दाजुभाइबाट सबैभन्दा टकटकेको चाहिँ को थियो?
टकटके टकटके कान अङ्कल अङ्कल अँ होइन दिने।
डन के को? साइल अङ्कल? कृष्णको बाबा?
अँ
ए बाबा चाहिँ महिना बाबा चाहिँ
बाबा त सबभन्दा सोझो ठुलो ड्याडी, ऊ भान्से पकाउने
सोझो? ए
पकाउने तुल्याउने भाइहरूलाई दिने, म कहाँ जाने, तर त घर लिप्तो ठुलो ड्याडी।
अहिले आउँदैन।
अस्ति दसैँमा आयो नि
यो धान चाहिँ कहाँ ल्याउनु?
ऊ तल
आफ्नै बारी हो? ए यो सुकासी के गर्नुहुन्छ?
कुट्ने,
चामल निस्किन्छ हो?
चामल ल्याउने, त्यो तल लगेर कुट्ने। माला त अब अहिले सबै हिँडिसकि गए, यस्तै गरी बुढाबुढी छन् हजुरआमाहरू
तपाईँको पनि दिदी बहिनी छ कि नै?
छ नि, दिदी पनि।
तपाईँ सबैभन्दा कान्छो कि माइली हो तपाईँ?
म माइली कान्छी ठुलो दिदी उहीँ छन्।
ए बोल्छन् कि नै?
अब भेटे त बोल्छ बुढी छन् दिदी, भेट्न जानु भनेको कहिले जानु खोइ, बुढी छन्, पोहोर आइते मलाई नै भेट्न।
ए पोहोरबाट त काँक्रो थियो त, अहिले त छैन त बारीमा। बारीमा काँक्रो थियो त।
के काँक्रो अब रोप्नुपर्छ, हुँदैन नि जतिखेर नि
ए रोप्नु पो पर्छ? आफै आफै उम्रिँदैन?
उम्रिँदैन, रोप्नुपर्छ।
ए
अब मकै छर्दाखेरि छरो,
मकै?
अनि ऊ त्यो थाङ्ग्रा थाङ्ग्रामा रोपिदिनुपर्छ।
हिजो त पानी पऱ्यो है।
पऱ्यो
पहिला बाबालाई कतिवटा इक्जाममा परीक्षामा कतिवटा विषय लाग्थ्यो? पास हुन्थ्यो बाबा?
पास ठुलो रेट त फेल भएको भए
ए अनि बाबा चाहिँ हजुर
यार्सानी पठाउनु भयो बुबाले, यार्सानी पढाउन पठाएको यहाँ पढेन भनेर फेल भएको भए त्यहाँ राम्रो
पढ्नमा राम्रो पढेको।
राम्रो चाहिँ कति पढ्नु?
राम्रो पढ्नमा खोइ रायसे 9 पढ्यो, यिनीहरू 7 पढाइ हेरे,
ए सबैभन्दा त साता बल्ल बल्ल पास हुनुभयो होला बाबा त है?
उसले चाहिँ 9 पढेको हो। अँ फेल भएका भइगयो।
भयो नि।
त्यस्तो गाह्रो हुन्थ्यो पहिला
ड्याडी त झन् ठुलो ड्याडी त
बल्ल बल्ल।
म पढ्दिनँ भन्नु अनि काठमाडौँ छिरेको,
ए
पढ्न गाह्रो माम पाउँदी गाह्रो।
त्यसो भए ल भयो।